2-3 महिना भयो होइन, त्यो हात अहिलेको अहिले चङ्गाइ
अहिलेको अहिले उहाँको
एकदमै दुखाइ कम, एकदमै सबै के शरीरलाई कस्तो एकदमै महसुस
निको हुनुभयो। आमेन। ताली बेसरी बजाउनुहोस् त। अत्रै दुखेको उहाँ निको हुनुभयो।
घुँडा दुखेको थियो, घुँडा दुखेको निको भयो।
घुँडा पनि थियो, निको भयो। अरू
ढाड दुखे नि निको भयो।
ढाड र घुँडा दुईटा उहाँको निको भयो। आमेन। सदाको लागि निको होस्। आमेन। तपाईँको के हो? तपाईँको
परमेश्वरलाई धन्यवाद। म येशूको नाममा म ढल्थेँ होइन, पहिला पहिला एकदम ढल्ने जिब्रो टोक्ने त्यस्तो हुन्थ्यो। म यो जुन चर्चमा आएँ त्यहाँबाट म ढल्न छोडेर म अहिले सुर नपाएर बौलाएर हिँड्ने हुन्थेँ, तर अहिले मलाई येशूले मलाई चङ्गाइ गरिसक्नुभयो।
सुर पाउनुहुन्थेन, एकदम बौला जस्तो भएर हिँड्नुहुन्थ्यो, तर अहिले सँगै हुनुहुन्छ होइन? यीशुको नाम स्वतन्त्र।
जय मसीह सबैजना। मेरो चाहिँ यो टाउकोले स्वर पाउँदैन र अहिले पायो। सबैजनालाई धन्यवाद। जय मसीह।
तपाईँको के हो?
मेरो दाहिने खुट्टा र छाती पछाडि दुख्थ्यो होइन। धन्यवाद। हजुर, प्रभुलाई धन्यवाद छ है।
मेरो समस्या चाहिँ 5-6 वर्ष अगाडिको कुरा हो। मलाई दुष्ट आत्माले चाहिँ मलाई एउटा ग्यास्ट्रिकबाट चाहिँ मलाई अल्सर भएको थियो र अल्सर भएपछि मलाई चाहिँ डक्टरले चाहिँ क्यान्सर हुन्छ, तैँले अपरेसन गर्छ भनेर 4.5 लाख रुपियाँ जुटाएको भनेको थियो, तर मेरो उपाय थिएन। तर म अहिले परमेश्वरमा आएर यो अपरेसन गर्नै परेको छैन। मलाई प्रभुले चाहिँ एकदमै यो क्यान्सर पनि निको बनाउनु भएको छ। मैले जे पनि खान्छु, अमिलो चिल्लो पिरो जे पनि खान हुन्छ। अनि यति बेला म यहाँ आएको थिएँ, मलाई एकदमै यो फोरा फोरा दुख्थ्यो, अनि यो पनि हट्यो जस्तो अनुभव भएको छ। यसमा पनि प्रभुलाई धन्यवाद भन्छु।
मैले आजभन्दा 2 हप्ता अगाडि मैले इन्डिया गएर मुटुको भोल्याङहरू फेर्नुपर्छ भनेको थियो। मैले मुटुमा पाइप हालेर आएको थिएँ। बिहान आउँदाखेरि मलाई बेसरी गाह्रो भएको थियो। अहिले मलाई छुटकारा चङ्गाइ पाइसकेको छु। परमेश्वरको महिमा भएको होस्। म पहिलाको संसारमा म पापिनी थिएँ, म सबैभन्दा पापिनी थिएँ। म लामा काम गरेर सबैलाई झुटो आरोप लगाएर हिँड्ने थिएँ, सबैको पापहरू गरेर हिँड्ने थिएँ। मैले सबैलाई काट मार भन्ने पापिनी थिएँ, तर मलाई आज परमेश्वरले चुन्नुभयो। मैले 7 वर्षसम्म मैले छोराछोरीलाई भेट नपाएको छोराछोरी परमेश्वरले भेटाउनु भयो। मेरो मण्डली परिवार कतिजनाले मलाई खोजिरहनु भएको छ।
अस्तिदेखि 3 महिना भएको थियो, अलि दुखेर अलिक कम हुँदै दुख्दै थियो। आज अलिक कम भयो। अहिले त यहाँ आउँदा पनि मेरो राम्रै थियो। म नगरबाट आएको हो। मेरो नाम कान्छी तामाङ।
सबैलाई जय मसीह। अनि मेरो समस्या पहिला म
पहिलाको गवाही भन्नु पर्ने, आज के बदलियो भन्ने कुरा।
आजको मेरो योभन्दा 2-3 वर्ष पहिला मेरो यो देब्रे हातको यो गाँठो दुखेर म धान गर्न पनि नसकेर रुँदै हिँडेको थियो। अनि यो धर्ममा, मेरो धर्ममा आएपछि म परमेश्वरको छोरी भएपछि यो सन्चो भएको थियो। फेरि पनि यो उल्झेर दुखिरहेको थियो। मैले कति म पास्टर बाहरूलाई मैले भनेको थिइनँ। अस्तिको हप्ता मैले चङ्गाइ गरेको थियो, आज पनि दुख्दै थियो। अहिले यहाँ आएर मेरो हात यहाँ बस्दा बस्दै अस्ति बेसरी चर्केर दुखिरहेको थियो। अनि अहिले एकदम हल्का हलुङ्गो सन्चो भयो। मेरो परमेश्वर बाबाले मलाई नयाँ जीवन दिनुभयो।
धन्यवाद।
एकदमै यो कुइनाको समस्या थियो होइन, अहिले त यो चङ्गाइ गरेपछि थोरै कम भएको पनि छ। अनि यतापट्टिको चाहिँ राम्रै कम भएको छ, दुखेको छैन त्यति धेरै। अनि यतापट्टिको चाहिँ अलि हल्का दुख्न चाहिँ दुखिरहेछ भयो नि, अहिलेको जस्तै दुखेको छैन। अनि यो घोडाको पनि मलाई हजुर।
यीशुको नाममा पुरा छुटकारा। हात देखाउनु त कता? यीशुको नाममा पुरै छुटकारा पाउँछु। कस्तो जे जे गर्न सक्नुहुन्थेन, जे गर्न सक्नुहुन्थेन, अनि भिड लाग्नु भने जे गर्न सक्नुहुन्छ त्यो गर्ने।
अनि मेरो यो घोडा पनि के, यो घोडा पनि के भन्छ, 2 साल त मैले पुरै गण्डकी हस्पिटलमा 15 दिन 15 दिन 15 दिनमा बोलाउनुहुन्थ्यो। मैले 7,000 8,000 पैसा लिएर आउँथेँ। म घर जाने बेलामा मसँग गाडी किराया पनि हुन्थेन है। अनि म यो जो म सच्चाइमा गएँ, सच्चाइमा गए पछाडि अनि यो घोडाको पनि निकै कम हुँदै गएको छ। झन् आज यहाँ आएर धेरै नै कम भएको छ है। परमेश्वर पितालाई धेरै धेरै धन्यवाद भन्छु है म। अनि नाम चाहिँ भन्न बिर्सेँ है, म बागलुङ बलेवा चौरबाट आएको, मेरो नाम सोमा नेपाली है।
म यो खुट्टा हात दुखेर कति वर्ष भइसक्यो।
कहाँबाट आउनुभयो?
म यहीँ हाम्रै मेगा चर्चबाट।
ए कस्तो?
त्यो त निको भएको थिएन। आज म त्यहीँ बस्दा बस्दा एकदम ठिक भयो।
आमेन। ताली बजाइदिनुहोस्, ताली परमेश्वरलाई महिमा।
जय मसीह।
जय मसीह।
हजुरको शुभ नाम?
मेरो नाम धनकुमारी गुरुङ।
कुन ठाउँबाट आउनुभयो?
म मादी गाउँपालिका वडा नम्बर 6।
वडा नम्बर 6 बाट आउनुभयो, मादी गाउँपालिकाबाट। अनि पहिला हजुरलाई के हुन्थ्यो र अहिले के भयो?
पहिला मलाई ढाड दुख्ने समस्या थियो, अनि ग्यास्ट्रिक हुने, यो घुँडा दुख्ने यस्तो समस्या थियो, कहिले झ्याप्पै भइजाने। अहिले त एकदम छङ्ग भएको जस्तो छ, निको भयो।
नाम सेती नेपाली, पातीचोरबाट।
कुन ठाउँबाट आउनुभयो? पातीचौरबाट आउनुभएको। पहिला के हुन्थ्यो हजुरलाई?
पहिला आँखा देख्ने थिइनँ,
आँखा देख्नुहुन्थेन। अनि आज चाहिँ तपाईँलाई के भयो?
आज आँखा अलिअलि खुल्यो।
मेरो भन्नुपर्दा शुभ नाम सीता राई,
ए, सीता राई हुनुहुन्छ। कुन ठाउँबाट हुनुहुन्छ?
म बगर 1 नम्बर।
ए, अनि आज यो सभामा तपाईँले के महसुस गर्नुभयो?
मैले के आशिष मेरो यो घुँडा दुख्थ्यो होइन, घुँडा प्रार्थनामा हाम्रो प्रार्थनाको टिम थियो, प्रार्थनामा बस्दाखेरि मैले भित्र बस्दाखेरि के आशिष यो खुट्टा एकदम झर्ला जस्तो दुखेको थियो। अनि त्यो झर्ला जस्तो दुख्दाखेरि म उठेर यसरी प्रार्थना गर्दाखेरि के हो के हो गएको जस्तो महसुस पाएँ।
जय मसीह आमा, तपाईँको शुभ नाम के हो?
जय मसीह। मेरो नाउँ रूपसरा हो।
अनि पहिला तपाईँलाई के हुन्थ्यो अनि अहिले आज यो सभामा बसेपछि हजुरलाई कस्तो महसुस भयो त?
यो बेसरी घुमाउँथ्यो। आज 5 दिनसम्म सुतेको पसरै उठ्नै नहुने। आज झाँधरी म यहाँ आएँ, टाउको दुख्ने, मलाई उठ्न भयो, मान्छे हेर्न भयो, न त उठ्नै नहुने, कोहीसित बोल्नै नहुने, हिँड्दा उत्ताउने घुमाउने गर्थ्यो।
भनेपछि 5 दिन भयो तपाईँ उठ्नै सक्नुभएको थिएन, अनि तर आज यहाँ आएपछि तपाईँ उठ्नुभयो, तन्दुरुस्त हुनुभयो, उफ्रिनु भयो।
हजुर हजुर हजुर।
हालेलुया, परमेश्वरलाई महिमा भएको होस्।
हालेलुया।
जय मसीह।
जय मसीह।
तपाईँको शुभ नाम?
मेरो नाम सीता थापा।
पहिला हजुरलाई के हुन्थ्यो र आज के भयो त त्यस्तो?
पहिला चाहिँ मलाई कस्तो निराश हुन्थ्यो अनि कस्तो कस्तो महसुस हुन्थ्यो होइन। आज चाहिँ मलाई पवित्र आत्माको अभिषेक एकदम छुवाए महसुस भयो।
हजुर। जय मसीह।
जय मसीह।
हजुरको शुभ नाम?
मेरो फुलसुबा।
कस्तो लाग्यो त आजको सभा तपाईँलाई?
राम्रो लाग्यो बाबु।
पहिला के थियो र अहिले के भयो त तपाईँलाई?
मलाई यो खुट्टा अलि लट्ठी भएर हिँड्न पर्ने, अनि पेट अलि उ हुन्छ, अनि टाउको पनि ऊ हुन्थ्यो।
ए अँ।
आज त धेरै नै फुर्तिलो छ।
जय मसीह।
जय मसीह।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम मिठु परियार।
आज चाहिँ के महसुस गर्नुभयो त?
मेरो यो ढाड नि दुखिएको थियो, पेट पनि दुखिएको थियो, यो खुट्टो झमझमाएको नि थियो, देब्रे खुट्टो झमझमाएको थियो।
खुट्टा नि झमझममा थियो। हजुर।
म बस्दा बस्दै सङ्गति गर्दा गर्दै म सबै हलुङ्गो भयो क्या, शरीरलाई भिन्दै भयो।
हलुङ्गो भयो है।
प्रभुले ठुलो काम मेरो जीवनबाट गर्नुभयो, प्रभुलाई धन्यवाद छ।
जय मसीह।
जय मसीह।
हजुरको शुभ नाम?
मेरो अन्सु पटेल। मेरो चाहिँ समस्याहरू धेरै थियो। यो हातगोडा, यो आङ्लाहरू खाने, हजुर, नसाहरू खाने, त्यस्तो उ गर्ने नहुने, आँगलाहरू आमा लास्टै खान्थ्यो।
हात खुट्टा खाने, नसाहरू खाने।
अस्पतालमा कति गण्डकी अस्पताल गएँ, जिएमसी, बेनी।
अहिले चाहिँ के भयो? आज चाहिँ कस्तो भयो? आज छुटकारा पाउनुभयो?
अहिले चाहिँ त्यो ऊ थियो अनि त्यो चङ्गा भएको थियो मेरो यो जुन हात गोडाहरू खाने। आज चाहिँ म यहाँ आएँ। अलि यो मेरो पेटहरू दुख्थ्यो, यो अलिअलि यो हात गोडो खान्थ्यो। म यहाँ उ गर्दै गर्दा, आराधना गर्दै गर्दा चाहिँ मलाई चाहिँ मेरो आँखा मल्चिम्म गरेर मेरो चाहिँ आगो, मेरो शरीरमा जुन आगो बले जस्तो मलाई महसुस भएको थियो। तर महसुस भएको थियो या त म यस्तो टाढाबाट यस्तो शीतलो घप्पलो शीतलो मेरो आगो बल्यो हुनु बलेको थियो।
शीतलो महसुस पाउनुभयो।
तर मलाई यस्तो अचम्मको आयो कि तर त्यो समक्क मैले त्यो उ गर्न सकेन, तर शीतलो मेरो शरीरमा
वाह, आज पवित्र आत्मा आउनुभयो तपाईँमाथि अनि चङ्गाई छुटकारा पाउनुभयो।
हजुर शीतलो भयो। हजुर हजुर।
जय मसीह।
हजुरको शुभ नाम?
मलाई मेरो नाम टेक कुमारी विक हो। यो खुट्टा मर्केर खुट्टाहरू पनि दुख्थ्यो कि, अनि मलाई कस्तो महसुस भयो भने अनि परमेश्वरको एकदम शक्ति र छुवाई भए जस्तो महसुस भयो कि मलाई।
हजुर।
अनि यो दाहिने
आज पास्टर बुवाले प्रार्थना गर्दै गर्दा त्यो भयो,
प्रार्थना गर्दै गर्दा अनि मलाई एक प्रकारको छुवाई जस्तो भयो कि। अनि यो खुट्टाबाट झनन गर्दै मेरो शरीरबाट केही निस्के
छुवाई भयो। आमेन।
जस्तो महसुस भयो। अनि मलाई एकदम शान्ति अनि हल्का फिलिङ भयो है, त्यस्तो महसुस भयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद है।
जय मसीह।
जय मसीह।
हजुरको शुभ नाम?
मेरो नाम आसमा सुनार।
तपाईँलाई पहिला के हुन्थ्यो, अहिले चाहिँ के भयो त?
मलाई यो पाखुरा बेसरी दुख्थ्यो,
डाक्टरले पनि यो घाँटीको हड्डी खिएछ भन्नुभएको थियो, एक्सरेमा देखिएको थियो।
हजुर।
औषधिहरू लगाएर घरमा खाने, विश्वास गर्ने, प्रार्थनामा जाने गर्थेँ, अनि मण्डली जाने गर्थेँ। अनि तै अलिअलि थोरै 20को 19 भएको थियो। आज मेरो दाहिने पाखुरा धेरै चङ्गाइ छ, परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो अलि बिहान उचाल्नै सक्ने थिइनँ।
बिहान उचाल्नै सक्नुहुन्थेन
यो चोलोको बाउला मैले बल्ल बल्ल यो भित्र बाउलाभित्र हालेर बल्ल आएको हो, बल्ल बल्ल आज म जान्छु भनेर मेरो मनैदेखि बेसरी चङ्गाइ भएर यो चङ्गाइ कार्यक्रममा आएको।
भित्र।
मेरो यो दाहिने पाखुरा बेसरी हल्का भएको छ। हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो गवाही यही हो।
जय मसीह।
जय मसीह।
हजुरको शुभ नाम?
दिलकुमारी थापा। मलाई धेरै महसुस भयो, के भयो भने मेरो सबै यो शरीर झमझम दुख्थ्यो नि त, तर यो हात पनि दुख्थ्यो, तर आज निको भयो, परमेश्वरले निको पार्नुभयो।
ए
मेरो एक बहादुर थापा।
एकबहादुर थापा।
आज मैले यो घुँडा दुखेको निको भएछ।
घोडा दुखेको निको भयो? घोडा दुखेको चाहिँ उहाँको निको भइसकेको छ। हजुरको शुभ नाम?
जितबहादुर सुनुवार। हल्का ज्यानमा चाहिँ त्यति ढाड दुख्ने समस्या थियो, त्यहाँबाट हल्का चाहिँ चङ्गै भयो।
हजुर।
यहाँ तल्लो पेट दुखिराखेको थियो, तर यहाँ चङ्गाई कार्यक्रम हुँदै पान मेरो सन्चो भयो।
ए हजुर। जय मसीह। हजुरको शुभ नाम?
मेरो शिला, मेरो घुँडा दुख्ने बिमार छ, अलि सन्चो भयो, प्रार्थना गरिदिनु भयो, धन्यवाद परमेश्वरलाई।
अनि सन्चो भयो आज? ओहो।
तपाईँ नाम के भन्नुभयो?
म बाबुराम बस्याल।
बाबुराम बस्याल।
हजुर, बलेवा। त्यो लामो समयबाट चाहिँ मलाई चाहिँ हल्लाउने शरीर सिभरिङ हुने, मलाई चाहिँ अब बिचबिचमा मलाई चाहिँ घुमास हुने, चक्कर जस्तो हुने, झप्को झोपे जस्तो हुने, विभिन्न प्रकारका रोगहरू मेरो शरीरबाट निक्लिराखेका थियो।
कस्तो लाग्यो त?
हजुर, मलाई परमेश्वरलाई धन्यवाद होस् र हजुरलाई पनि धन्यवाद होस्।
अस्ति कस्तो महसुस भयो त?
मलाई मैले त्यति बेला प्रार्थना गर्दै गर्दै गर्ने बेलामा परमेश्वरले मलाई देखाउनु भयो।
त्यो कार्यक्रम हिलिङ कार्यक्रम, healing.
अनि उहाँले मलाई दर्शनहरू देखाउनु भएको थियो क्या, दर्शनहरू देखाउनु भयो। परमेश्वर त यहीँ हुनुहुन्थ्यो त, यहाँ टक्क महसुस सेतो कपडा लगाएर आउनुभयो, ढक्क देख्नुभयो। देखा परेपछि आज ठुलो काम हुन्छ, ठुलो काम हुन्छ भनेको प्रार्थना त्यो पवित्र आत्माको चङ्गाइको उ गर्नुभएको थियो नि, प्रार्थना गर्नुभयो गर्ने बेलामा त स्वर्गबाट आएको त भर झरेको क्या, फुलहरू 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 त्यो के अरे हाम्रो गाउँघरमा हिउँ आउँदा त हिउँ आउँदा त फर्रा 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 धेरै म त माथि हेरेको हेरै गरेँ मैले, त्यो मलाई एकदम खुसी लाग्यो।
Like a snow, no? Snow. Amen, amen. Hallelujah.
अनि त्यहाँ त्यो बिरामीहरू पनि हिँड्नै नसक्ने लुला लङ्गडो थियो नि, यत्र यत्र भन्डाङ भुन्डुङ, तिनीहरू त उठेर हिँड्न सक्ने भए, बोल्न सक्ने भए।
Amen.
कतिले गवाई दिए त आइमीहरूले नि गवाई दिएपछि म चाहिँ आनन्द माथि हेरेर बस्छु। परमेश्वरलाई हेरेँ कि मैले मान्छेलाई हेरेन,